जनमुक्ति मोर्चा विनय खेमाका उप-अध्यक्ष सतिश पोख्रेल साथै उनका श्रीमती सङ्गीता पोख्रेल अनि छोरी स्मृति पोख्रेल कोरोना पोजिटिभ भएपछि स्वास्थ्य विभागको निर्देशअनुसार होम आइसोलेसनमा बसेका थिए।
तिमीलाई खिचेर मिनालाई सार्छु ल, म त्यो
केही दिन अघि पोख्रेल परिवारको स्वैब टेस्ट गरियो भने टेस्टमा नेगेटिभ आए बापत आशाकर्मी, समाज प्रतिनिधि लगायत पार्टीका कार्यकर्ताहरूको विशेष उपस्थितिमा मुक्त गरियो।
पेटै नै जानेन म त।
दाजु, यहाँ स्वागत छ है। तपाईँ आज यसरी है आफ्नो एउटा आइसोलेसनबाट मुक्त हुनुहुँदो रहेछ र तपाईँलाई कस्तो लागिरहेछ?
सर्वप्रथम त म सम्पूर्ण मेरा इष्टमित्र साथीभाइ सबैलाई मुरी मुरी धन्यवाद टक्राउँछु। म सेप्टेम्बर 26 तारिकदेखि औधी बिमार भएको कारणले गर्दा मैले गएर बिजनबारी हेल्थ सेन्टरमा मैले टेस्ट गरेको थिएँ। म पोजिटिभ निक्लेँ। म पोजिटिभ निक्लिसकेपछि 28 तारिकको दिन फेरि सम्पूर्ण परिवारलाई पठाएर टेस्ट गरेँ, किनभने 27 तारिक शनिबार आइतबार हुनाले गर्दाखेरि टेस्ट हुन सकेन। र त्यति बेला टेस्ट गर्दा फेरि मेरो श्रीमती, वाइफ र छोरी पनि पोजिटिभ भएर निक्लेपछि हामी सबै होम आइसोलेसनमा थियौँ। म आज 18 दिन बाद निक्लिँदैछु। मैले धेरै अनुभव गरेँ र सम्पूर्ण सबभन्दा पहिला त म मेरो इष्टमित्र, गाउँघर, समाज सम्पूर्णलाई मुरी मुरी धन्यवाद टक्राउँछु, जसले चाहिँ मलाई यो बिमारीको समयमा पनि दिनरात घरमा आएर उहाँहरू बसिदिएर, हुन त बिमारीदेखि अलग बस्नुपर्ने, तर उहाँहरू दिनरात आएर मलाई सहयोग गर्नुभयो, हौसला प्रदान गर्नुभयो र उहाँहरूको माया, भगवान्को आशीर्वाद सम्पूर्णले गर्दा आज म र मेरो परिवार यहाँबाट मुक्त भएर निक्लेछौँ। म मुरी मुरी धन्यवाद टक्राउँछु विभागीयलाई, हेल्थ डिपार्टमेन्टलाई, जसले बिहान बेलुकै फोन गर्नुभयो। बिजनबारी बिएमओ डाक्टर नर्सहरूले डेली फोन गर्नुभयो। दार्जिलिङबाट फोन भयो, सिलगढीबाट हस्पिटलबाट फोन भयो, कलकत्ताबाट स्वयंसम्म पनि फोन भयो हेल्थ डिपार्टमेन्टबाट। उहाँहरूले दिनरात इन्क्वायरी गरेर के छ, कस्तो छ, खाना रुच्दैछ छैन, बिमारी के छ, कस्तो छ, दिनरात सोधिबस्नुहुन्थ्यो र उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद टक्राउँछु। सँगसँगैमा मेरो पार्टीको प्रेसिडेन्ट सेक्रेटरी जसले मलाई दिनरात फोन गर्नुभयो, म्यासेज गर्नुभयो, उहाँहरूलाई पनि मेरो स्वास्थ्य सम्बन्धी उहाँहरू सबै चिन्तित भएर दिनरात फोन गरेर उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद टक्राउँछु। सँगसँगैमा मेरो गाउँले इष्टमित्र सम्पूर्ण साथीहरू दिनरात मेरो स्वास्थ्यको निम्ति चिन्तित हुनुहुन्थ्यो, दिनरात उहाँहरूले इन्क्वायरी गर्नुभयो, उहाँहरूलाई पनि म व्यक्तिगत हिसाबले मुरी मुरी धन्यवाद टक्राउँछु। र सँगसँगैमा म सम्पूर्णलाई आह्वान गर्छु, यदि तपाईँहरू कसैलाई पनि डाउट भए, कोरोनाको सिम्टम भए, डाउट भए, तपाईँहरू पनि गएर टेस्ट गरिदिनुहोस्। टेस्ट गरेर दबाई पानी लिनुहोस्। अवश्य 100% हामी जाति हुन सक्छौँ। यसको प्रमाण थुप्रो छन्। जङ्गलमा बसेर त जाति भयो भने हामी घरमा बसेर जाति हुन्छौँ। नडराउँ, योसँग लड्नु सिकौँ र तपाईँ हामी लडेर नै यसलाई विजय प्राप्त गर्न सकिन्छ भन्ने म तपाईँहरूलाई एउटा मेरो व्यक्तिगत अनुभव तर्फबाट एउटा सुझाव पनि राख्दैछु।
तपाईँलाई यो जुन चाहिँ यो यत्रो लामो होइन आइसोलेसन बस्दा त कस्तो खालको एउटा अनुभूतिहरू बुटाउनु भयो?
यो 18 दिन होम आइसोलेसनमा बस्दाखेरि सर्वप्रथम त म केही दिन त एकदमै बेसी अस्वस्थ थिएँ। खाना रुच्थेन, जिउ डल्लै दुख्ने, ज्वरो खोकीदेखि लिएर मेरो टोइलेट पनि राम्रो थिएन, औधी बिमारी थिएँ। त्यति बेला मलाई खालि एउटै कुरो मात्रै हो, म केही हुँदैन, म योसँग लड्नु सक्छु। र जो साथीभाइहरूले हौसला दिनुभयो, थुप्रो कुरा गर्नुभयो, त्यसले गर्दा म अवश्य लड्नु सक्छु र भन्ने कुरा मैले मनमा सोचेँ र बिस्तारै बिस्तारै रिकभर हुँदै आएँ। र आज जुन जाति भइसकेर यति दिन बस्दाखेरि मैले एउटै अनुभव गरेँ कि अनुभव के भन्नुहुन्छ भने, हेर्नुहोस्, बिमारीभन्दा ठुलो चाहिँ आत्मबल हो, साथी सङ्गतको एउटा हौसला हो र जसले मलाई हौसला प्रदान गर्नुभयो त्यो सायद दबाईभन्दा ठुलो भयो। प्रत्येक सङ्घ संस्था, धार्मिक संस्थाहरूले प्रार्थना गरिदिनु भयो, सायद त्यसको कारणले पनि आज म तपाईँहरूकोसँग उपस्थित छु। र सबै कुरो मलाई मिलेकोले गर्दा आज सबभन्दा ठुलो कुरो मलाई कुनै दिन पनि लगभग 100, 150, 200जना जस्तो साथीभाइ आइदिनु भयो, दिनभरि बात मारिदिनु भयो, बसिदिनु भयो, मलाई एउटा जुन हौसला प्रदान गर्नुभयो त्यसैको अनुरूप आज म यहाँ उपस्थित छु। र त्यसले गर्दा नै आज सायद मैले मेरो परिवारले कोरोनालाई हराउन सक्यौँ भन्ने मलाई लाग्छ।
र यत्रो दिन।
तपाईँ जुन चाहिँ आफ्नो कार्यभार कहिलेदेखि सम्हाल्नुहुन्छ?
कार्यभार त हेर्नुहोस्, आज निक्लेँ। अब म मेरो एउटा पर गाउँमा एकजना वृद्ध व्यक्ति खस्नु भएको छ, उहाँ जानुपर्छ। लामा गाउँमा हिजो अस्ति एउटा भाइ एक्सिडेन्ट भएर, भाइ इलेक्ट्रीमा बत्तीमा एउटा एक्सिडेन्ट भएर उसको मृत्यु भयो, त्यहाँ पनि पुग्नु छ। र म आजदेखि नै यत्रो दिन रेस्ट गरेँ, यत्रो दिन बसेँ र आजदेखि नै जुन मैले सम्पूर्ण दाजुभाइ इष्टमित्रकोबाट माया पाएँ, मैले त्यो माया फर्काउनुपर्छ, उहाँहरूको आशीर्वाद पाएँ, त्यो फर्काउनुपर्छ र म आजदेखि नै मेरो कार्यभारमा म लाग्नेछु।
हजुर, यहाँलाई विशेष समय दिनुभयो है, बधाई अनि शुभकामना पनि छ।
हुन्छ, धन्यवाद तपाईँ सबैलाई। हुन्छ।
Please subscribe the channel and press the bell icon.